वरिष्ठको प्रसङ्ग आयो। हाम्रो सोच भनेको राजमान मानवज्यूको सोच, जनताका मान्छेहरूको सोच भनेको यो मर्यादा क्रम भन्ने हुन्छ नि मन्त्री परिषदमा। तपाईँले मर्यादा क्रम हेर्नु भयो भने नेपाल जस्तो देशमा मर्यादामा एक नम्बरमा, ल प्रधानमन्त्रीलाई छोडिदिउँ, यो देशको सबैभन्दा एक नम्बर मर्यादा क्रममा माथि हुनुपर्ने चाहिँ किसानहरू हुन्, मजदुरहरू हुन्। मजदुर किसानको मर्यादा क्रममा एक नम्बरमा हुनुपर्छ, त्यो हो वरिष्ठ भनेको। मन्त्रीमण्डलमा कुन मन्त्री बन्ने भन्ने विषयमा मान्छेलाई किसानको, मजदुरको, शिक्षक, विद्यार्थीको मन्त्री हुन लाज लागे जस्तो हुन्छ। लठेतको मन्त्री हुन पायो भने ठुलो मान्छे भयो जस्तो लाग्छ, गृहै चाहिने भन्ने खालको। हेर्नु, लक्षित कतै पनि गरे होइन है मैले। कृषि मन्त्री हुन लाज लाग्ने, लठेतको मन्त्री हुन चाहिँ बडा मर्यादा क्रममा माथि भयो जस्तो लाग्छ। नेपाल जस्तो देशमा कृषि मन्त्री हुन पाउँदाखेरि गर्व हुनुपर्ने किसानलाई, यो चाहिँ हाम्रो मन्त्री भयो भने मल बिउको भाउ घटाउँछ, उत्पादकत्व वृद्धि हुने कार्यक्रम ल्याउँछ, देशैभरिका शिक्षकलाई विद्यार्थीलाई हाम्रा लागि राम्रो नीति ल्याउने शिक्षाको मन्त्री को होला भन्ने लाग्नुपर्ने। राजमान मानवज्यूको सोच आजदेखि होइन। सिक्किमलाई इन्डियामा विलय गराउँदाखेरि उहाँ त्यति बेला थोरै त्यसको विरुद्धमा उभिएर भोलि नेपालमाथि पनि खतरा हुन्छ भनेर आफ्नै विरुद्धमा खतरा मोलेर उभिएर क्रान्तिमा होमिएको मान्छे, मलाई जानकारी छ। उहाँको चेतनाको स्तर भनेको कति पढ्यो, कतिवटा सर्टिफिकेट छ, नेपालकै विश्वविद्यालय पहिलो विश्वविद्यालय रहेको ठाउँ यो किर्तिपुर, यहाँ डाक्टर प्राध्यापकहरू धेरै हुनुहुन्छ, किर्तिपुर बाहिरबाट आएर बस्नेहरू हुनुहुन्छ, देशैभरिका सबै जात जाति भाषाभाषीका मान्छेहरूको ज्ञानको केन्द्र यही किर्तिपुर हो। तर राजमान मानवज्यूलाई थाहा छ यो एक नम्बर वडा, यो वडाको अहिले वडाध्यक्षमा चाहिँ यहाँको उम्मेद्वार अर्जुन महर्जनज्यू उता हुनुहुन्छ। म अगाडि नै आउन आग्रह गर्छु, कृपया चिन्नुपर्छ जनता। एकजना कवि हुनुहुन्छ, लेखक हुनुहुन्छ, साहित्यकार हुनुहुन्छ, सिलिन्डर चुनाव चिन्हमा हुनुहुन्छ। राजमान मानवज्यूलाई उहाँलाई थाहा छ कि वरिष्ठ भनेको के हो, पढाइ लेखाइ भनेको के हो। संसारको सबभन्दा पहिलोचोटि एक कक्षा पास गर्ने मान्छे जो थियो होला, यो पृथ्वीकै पहिलोचोटि जसले एक कक्षा पास गरेको थियो होला, त्यो एक कक्षा पास गर्ने मान्छेको जाँचको कपी चाहिँ कति पढेकाले चेक गरेको थियो, कति पढेकाले गरेको थियो, एक पनि नपढेकाले गरेको थियो। किनभने जाँचै पहिलोचोटि हुँदै थियो अनि एकै पास नगरेकाले एकको कपी चेक गर्दै थियो। पहिलोचोटि एसएलसी पास गर्नेको कपी चेक गर्नेले एसएलसी पास गरेको थिएन। पहिलोचोटि एमए पास गर्नेको थेसिसै नलेखेको मान्छेले गाइड गरेको थियो, होइन र? हाम्रो यही विश्वविद्यालयमा पी खरेलज्यू हुनुहुन्थ्यो, अहिले पछाडि मात्रै उहाँले पिएचडी गर्नुभयो, मास कम्युनिकेसन एन्ड जर्नलिजमको एचओडी, राइजिङ नेपालको सम्पादक। उहाँले धेरैलाई पिएचडी गराउनु भयो पहिला, अनि पछि पिएचडी गर्नु। त्यसकारण ज्ञान भन्ने कुरा, चेतना भन्ने कुरा, त्यो सर्टिफिकेट धेरै भएर पढेर पद पाएर मात्रै हुँदो रहेनछ। अघि भन्नुभयो राजमान मानवज्यूले कि म मेयरै नभए पनि मेयरै हो, मेयरले गर्ने काम गरिरहेको छु, सफा गर्ने, चेतनाका काम। उहाँले नेतृत्व गर्नुभएको टोलमा एकजना पनि बेरोजगार छैन। कतिपयले भनेको सुन्छु, यो एरियातिर चाहिँ अलि नेवार समुदायका मान्छेहरू कम छन्, छेत्री बाहुन अलि बढी छन्, यहाँ चाहिँ राजमान मानवज्यूको भोट त्यति आउँदैन कि भनेको सुने मैले। अनि राजमान मानवज्यू यहाँले त्यो बढाएर हिँड्दाखेरि यो घर चाहिँ छेत्री बाहुनको हो कि नेवारको भने हेरेर बढार्नु भएको थियो? छेत्री बाहुनको घर कि नेवारको भनेर सोधेर बढार्नु भएको थियो यत्रो 16 वर्षसम्म? अनि यो नेपालको पहिलो विश्वविद्यालय रहेको ठाउँमा आएका, बाहिरबाट आएर बसोबास गरेर यहाँ भोटर भएका साथीहरूको आँखा त फुटेको छैन होला। यत्रो 16 वर्षदेखि बढार्दै हिँड्ने मान्छेको चेतनाको तह उहाँले कुन जाति समुदायको घर हो भन्ने नसोधिकन नबुझी बढार्नु भएको हो भन्ने कुरो त थाहा छ होला। तर यत्रो वर्षदेखि यो बढारिरहेको नदेख्नेहरूले फेरि भोट चाहिँ त्यही काङ्ग्रेस, एमाले, माओवादी इत्यादिलाई गाली गरेको होइन है, उहाँहरूलाई केही दोष छैन, उहाँहरूको नेतालाई मात्रै भनेको केही केही, किनकि हामी त जसले राम्रो गर्छ होला जस्तो लागेको थियो त्यसैलाई समर्थन गर्दै आउने सोझा सिधा इमान्दार नागरिक हौँ नि। हामीले काङ्ग्रेसलाई पनि विश्वास गरेकै हो, मौका दिएकै हो, एमालेलाई गरेको हो, माओवादीलाई, सबैलाई गरेको हो। जसले राम्रो गर्छु भन्छ हामी उसैको मान्छे हो। कसै कसैको मात्रै पो छ त, मान्छे जन्मिँदैन। काङ्ग्रेस जन्मिन्छ, एमाले जन्मिन्छ, माओवादी जन्मिन्छ, राप्रपा जन्मिन्छ, जनजाति जन्मिन्छ, आदिवासी जन्मिन्छ, मान्छे चाहिँ जन्मिँदैन क्या समाजमा, कसै कसैको परिवारमा। अहिले सबै त्यस्तो भएको छैन नि, जनता स्वतन्त्र भइसके। ठिक छ, तपाईँ काङ्ग्रेसमै हुनुहोस्, एमालेमै हुनुहोस्, माओवादीमै हुनुहोस्, राप्रपामै हुनुहोस्, तर स्थानीय तहको सरकार त यो त डोर स्टेप गभर्मेन्ट भन्छ, घर दैलाको सरकार भन्छ। म तपाईँकै हो हजुर, ठिकै छ, एमाले नै हो भनिदिनुहोस् न, के बिग्रिन्छ, भनिदिनुहोस्। काङ्ग्रेसै हो भनिदिनुहोस्, केही फरक पर्दैन। तर हामीलाई काम गर्ने मान्छे चाहिएको हो के हो। हजुर मैले त भोट हालेको थिइनँ, सबैले भोट हालेर जिताएछन् भनिदिनु न, जितिसकेपछि केही फरक पर्दैन। तर हामीलाई काम गर्ने मान्छे चाहियो के, काम गर्ने मान्छे चाहियो हामीलाई। यसैले हेर्नुहोस् त, अघि बोल्नु भएको उहाँले भाषण, बरु म अलिअलि जङ्गिन्छु, कति शालीन, कति सौम्य, कति भद्र। यो किर्तिपुरमा काकताली पर्ला अनि मेयर पद चाहिँ एक दिन खाली होला, अनि त्यो दिन चाहिँ उपचुनावमा उठ्छु भनेर 16 वर्षदेखि बढारेको हो र उहाँले? होइन नि। मलाई लाग्छ 70 रोपनीभन्दा बढी जमिन छ उहाँको। एक रोपनी दिने हो भने त पार्टीले उहाँलाई सांसदको टिकट दिइहाल्थ्यो नि। पैसा नभएर पैसा यताउता कमिसन खाउँला भनेर मेयर हुन आउनु भएको होइन नि। कति छ कति सम्पत्ति भने उहाँले योभन्दा अगाडि धेरै ठाउँहरूमा धेरै प्रोजेक्टहरूमा योजनाहरूको नेतृत्व गर्नुभएको छ। यहाँहरूलाई जानकारी छ कि छैन? सञ्चार माध्यमले उहाँका धेरै कुराहरू देखाएका भनेका छैनन्। अब षड्यन्त्रहरू सुरु भइरहेछ, मुद्दा जसलाई पनि लाग्छ। तपाईँलाई कहिलेकाहीँ एड्स नै लाग्यो कि के हो भन्ने शङ्का भयो भने गएर ब्लड चेक गराउँदा हुन्छ नि त। ब्लड चेक गराउँदा होइन रहेछ भन्ने आउँछ नि त क्लिन चिट। मुद्दाहरू लाग्छन् मान्छेलाई, उहाँलाई मुद्दाहरू केही लाग्यो होला नि, कतै अभियोग लाग्यो होला, कोही रेकर्डमा कतै पनि छैन, सबै विषयमा क्लियर छ। अब अहिले आएर उहाँका विरुद्ध धेरै षड्यन्त्रहरू भइरहेछ। यही कार्यक्रममा पनि प्रहरीले तपाईँहरू आधी घन्टाभन्दा बढी कार्यक्रम नगर्नु होला भनेर अघि नै खबर पठाएको थियो, होइन? हाम्रो उद्घोषकज्यूलाई थाहा छ, हो नि? तर जनताले चिर्छन् यस्तो षड्यन्त्रलाई। किर्तिपुर भनेको देशैभरिको क्रान्तिमा जहिल्यै पनि चेतनाको उच्च तहबाट नेतृत्व गर्ने ठाउँ हो। किर्तिपुरले अब हुँदै गरेको यो मुलुकलाई कता लाने भन्ने विषयमा एउटा साँच्चै राजनीतिक दिशाको रेखा कोर्दैछ। हामीले अहिले मतदान गर्ने बेलामा फेरि यो मत भनेको दान हुँदैन है, मत भनेको दान हुँदैन। हामी मतदान गर्ने होइन, मताधिकार प्रयोग गर्ने हो। दान गर भने चाहिँ म बाहुनको छोरो, यो गौदान गर्दाखेरि गाई दान गरियो भने गर्नेहरूले गर्नुहुन्छ, नगर्नेले गर्नुहुन्न, सम्मान छ उहाँहरूलाई पनि। सबै जात जाति भाषा संस्कृति धर्म सबैलाई मेरो सम्मान छ। म चाहिँ तुलसीको माला लाउँछु, कण्ठी लाउँछु, मेरो आफ्नो खानपान आफ्नो रहनसहन छ, म मेरो मान्छु। अरूले पनि आफ्नो आफ्नो धर्म मान्यो भने म उसलाई महान मान्छु। धर्मै नमान्ने कपुतलाई चाहिँ म मान्दिनँ, जुनसुकै धर्म मानोस् मान्नेलाई चाहिँ मेरो सम्मान छ।
धर्म नमान्ने भन्दा चाहिँ मान्ने नै राम्रो हो कि। अब मेरो विश्वास अनुसार चाहिँ त्यो दान भनेको कुरा चाहिँ गौदान गरेको छ भने जुन घरमा गाई दान गरेको छ त्यो गाईको दुध हालेर चिया दिए भने म त्यो घरमा गयो भने खान्न, खान हुँदैन भन्ने विश्वास। मैले दान गरेको गाईले कति दुध दिँदैछ हो भनेर सोध्न मिल्दैन कि। दान त्यस्तो हुन्छ। तपाईँले अहिलेसम्म चाहिँ मतदान गर्नुभयो, त्यो मतदान गरेकोले मैले दान गरेपछि तैँले के गरिस् भनेर सोध्न मिलेन क्या अहिलेसम्म। लाठो लगाइहाल्छ उसैले शक्ति प्रयोग गरेर। अब मताधिकार प्रयोग गर्ने हो। त्यसपछि उहाँलाई ठ्याङ्की ठ्याङ हाम्रो वडाध्यक्षज्यू र मेयर साहबलाई तपाईँले बाटो घाटोमै त्यहीँनिर च्यापका च्याप समातेर सोध्न र के हो यो भनेर भन्न सक्नुहुन्छ। कुनै पार्टीको सचिवालयबाट उहाँलाई भेट्न जानु पर्दैन। तर पार्टीको जनप्रतिनिधि हुने बित्तिकै पार्टीका मान्छे थ्रु गएन भने, पार्टीका मान्छे मार्फत गएन भने कामै हुँदैन। उहाँ त स्वतन्त्र हो नि त, पार्टीले केही उहाँलाई कम्प्लेन पनि गर्दैन, कन्ट्रोल पनि गर्दैन। यसो भएको हुनाले यो सोझो हामीले देखिने एउटा हितको विषय छ। धेरै दलहरूले उहाँलाई समर्थन गरिसके। मलाई थाहा छ विभिन्न पार्टीका वडाध्यक्षज्यूहरू, पार्टी कमिटीहरूले राजमानज्यू भन्न चाहिँ नभन्नु, बाहिर चाहिँ अलि हल्ला नहोस्, तर हामी छौँ है तपाईँसँग भनेर भनिरहनु भएको छ। अहिले पनि भनिरहनु भएको छ, हाम्रो वडाध्यक्षज्यूलाई पनि भनिरहनु भएको छ। डर छ उहाँहरूलाई, तर राम्रोसँग कतिपय दलहरूले त औपचारिक रूपमै शुभकामना दिएरै गरिसके। उम्मेदवारी नै दिनुभएको हाम्रो आदरणीय अधिवक्ताज्यू, जसको आमा यो कार्यक्रममा चाहिँ
कुमारी श्रेष्ठ।
पुष्पा श्रेष्ठ होइन आमा, अब उहाँले चाहिँ यति राम्रोसँग नरेश श्रेष्ठज्यूले उम्मेदवारी फिर्ता लिनुभएको छ। अधिवक्ता नरेश श्रेष्ठज्यू देशैभरिको अधिवक्ताहरूको गौरव हुनुहुन्छ तपाईँ। तपाईँले देशको नयाँ बाटोतर्फ जाँदै गरेको स्वतन्त्रको लहरलाई धेरै ठुलो ढङ्गले चाहिँ साथ समर्थन सहयोग शुभकामना सहित एउटा नयाँ उचाइमा पुर्याउने काम गर्नुभएको छ। अब हामीले अहिले यहाँ हाम्रो होइन राम्रो छानौँ जहाँ पनि भन्ने गरिन्छ। अहिले किर्तिपुरवासीलाई कति आनन्द भएको छ भने हाम्रो पनि राम्रो पनि पाइयो के राजमान मानवज्यू, हाम्रो पनि राम्रो पनि, नराम्रो अहिलेसम्म गरेको 16 वर्षको काममा कसले भनेको छ र? जसले राजमान मानवज्यूलाई नराम्रो भन्छ त्यही नराम्रो भन्ने पुष्टि हुन्छ। यस्तो सफाइ गर्ने मान्छेलाई नराम्रो भन्छ भने एउटै मात्रै कारणले भन्छ फेरि, होइन पार्टी त मेरो यो हो नि भन्छ। अघि मैले भने जस्तो त्यो मानव होइन फेरि, जसले मेरो पार्टी यो हो भन्छ त्यो मानव होइन। अघि नै भनेको थिएँ मान्छे जन्मिँदै छैन, बाँदर विकसित भएर मान्छे भइसक्यो, कार्यकर्ता कहिले मान्छे हुँदैन। हेर्नुहोस्, कार्यकर्ता चाहिँ बाँदरको बाँदरै बस्यो, मानव जातिमा परिणत भएको बाँदर समुदाय, त्यो चाहिँ अझै बाँदर छ। म त एमाले हो भन्छ, मान्छे हो भन्दैन। मनुमुखु कार्यकर्ता ख भन्नुपर्छ क्या हो, यस्तो लाग्छ हेर्नु यहाँको अहिले हेर्दाखेरि। यसो भएको हुनाले हामीले उहाँहरूप्रति पनि सम्मान व्यक्त गर्छौँ। अहिले स्वास्थ्य सुविधा चाहिँ निःशुल्क उपलब्ध गराउने चान्चुने घोषणा होइन, अघि भन्नुभएको। यो भनेको सुन्दै गर्दा उ त्यो हाम्रो उग्रतारा दाँत उपचार केन्द्रको साथीलाई चसक्क पऱ्यो कि अब पैसा आउँदैन क्या मलाई भनेर। त्यो होइन, यहाँ भएका डाक्टर साहबहरू, यहाँ भएका औषधि पसलहरू इत्यादि कसैले पनि चिन्ता लिनु पर्दैन, त्यसको मोडालिटी अर्कै छ। राज्यको तहबाट हुने सुविधाहरू इत्यादिमा अहिलेसम्म जे जति छ त्यो मोडालिटी चाहिँ फेरि सबै जानकारी नगराए पनि हुन्छ, कसरी गर्नुहुन्छ भन्ने कुरो चाहिँ उहाँलाई सोध्नु हुँदैन। यो प्रश्न हो नि। तपाईँ प्लेनमा बसेपछि नि तपाईँ चाहिँ प्लेन चलाउन जान्नुहुन्न, कसरी चलाउँछस् पहिला भन्, प्रश्न पार अनि मात्रै प्लेनमा चढ्छु भन्नुहुन्छ तपाईँ? त्यसो भन्नुहुन्न। तपाईँ उसलाई विश्वास गरेर ढुक्कसँग प्लेनमा चढ्ने। हेर्नुहोस्, उसले लाइसेन्स लिएको छ, उसले मसँग योजना छ, कार्यक्रम छ, गति छ, यति छ, लय छ, म पुर्याउन सक्छु भनेर प्रमाणित गरेको छ के। सबै कुरा राजनीति पनि हो। यति षड्यन्त्र गर्नेहरूले राजमान मानवज्यूले अहिले धेरै धेरै योजना सुनाउनु भएको छैन। अरूले भन्ने गरेका योजना त उहाँका लागि योजनै सुनाउनु पर्ने एजेन्डै होइन। त्यो।
त्यो त दैनिक एउटा जनप्रतिनिधिले के गर्नुपर्छ भन्ने कुरा पनि एजेन्डा हुन्छ, हुँदैन नि। त्यो त स्वाभाविक काम हो। मेरो काम जीवनमा सास फेर्ने हो, यस्तो हुन्छ। जनप्रतिनिधिले गर्नै पर्ने गति कामहरू छन्, त्यसलाई पनि एजेन्डा भनेर अरू उम्मेदवारहरूले भनिरहेछन्। गर्नै पर्ने काममा के एजेन्डा उहाँले भन्नुभएको छैन। अहिलेसम्म हुन पर्ने मुख्य कामहरू दुई तिनवटा बताउनु भएको छ, अरू पनि छन् है योजना। मैले भनेका कामहरू सुरु गर्न र विश्वास हुने गरिकन 35 दिन भन्नुभएको छ कि 28 दिन भन्नुभएको छ? 35 दिनभित्रमा विश्वस्तता दिलाउन सकिन भने छोडी नै दिन्छु भन्नुभएको छ। चान्चुने घोषणा होइन यो, तर छोड्नेका लागि भनेको होइन नि। अहिलेसम्म एउटा लेभलमा, टोलको लेभलमा प्रमाणित गर्नुभएका कामहरू नै म नगरको तहमा गर्न सक्छु, उहाँले यो आत्मविश्वासका साथ भन्नुभएको छ। अब म विनम्रतापूर्वक निवेदन गर्छु कि कीर्तिपुरवासी आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले साँच्चै कसैप्रति वैरभाव नराखौँ। काङ्ग्रेस एमाले माओवादीहरूले गरेको पनि आफ्नो समयमा गरेकै हुन्। उहाँहरूले गर्नुपर्ने कामहरू जति गर्नुभयो त्यसका लागि धन्यवादै दिउँ। मेरो बुवाले मेरो घरमा आँगनमै स्विमिङ पुल बनाइदिनु भएन, मलाई मन थियो। लिफ्ट चढेर जाने घर चाहिएको थियो मलाई, मेरो बुवाले लिफ्ट चढेर जाने घर बनाइदिनु भएन। अब त्यो मैले गर्छु। स्विमिङ पुल मैले मेरो आँगनमा मै बनाउँछु, मेरो बुवाले सक्नु भएन। काङ्ग्रेस एमाले माओवादीले जति जानेका थिए, क्षमता थियो त्यति गरे। मेरो बुवा हजुरबुवाले जति जान्नुभयो, जति सक्नुभयो त्यति गर्नुभयो। मैले त्यसका लागि उहाँहरूलाई यो चाहिँ किन गरिन, स्विमिङ पुल बनाएनस् भनेर बुवा हजुरबुवालाई गाली गरे भने बौद्धिकता हुँदैन। हामी पढेका मान्छे, जानेका मान्छे, बुझेका मान्छे, उहाँहरूलाई हामीले धन्यवादै दिउँ, जति गर्न सक्नुभयो त्यसका लागि आभार व्यक्त गरौँ, अनि मात्रै हामीलाई प्राप्त हुन्छ आशीर्वाद पनि। हामीहरू गाली गर्ने पक्षमा छैनौँ। अहिले राजमान मानवज्यूले, हाम्रो वडाध्यक्षज्यूले गर्नुभएको अभिव्यक्तिमा सुन्नुभयो त गाली? गाली सुन्नु भएन, चित्त दुखाइ हो, गुनासो हो, त्यति चाहिँ गर्न पाइन्छ। अब यसपछि उहाँहरूप्रति पनि हामीले बडा धन्यवादी बनेर अब गर्नुपर्ने कामहरू के के हुन्? मलाई सर्वोच्च अदालतमा अहिले पनि हुनुहुन्छ, नामैभन्दा फरक पर्दैन, प्रधान न्यायाधीश त्यति बेला हाम्रो चाहिँ कल्याण श्रेष्ठज्यू, यो आजभन्दा 13 वर्ष अगाडि जनताले भोट हालेको मान्छेले चुनावमा यो काम गर्छु भनेर मागेको थियो भोट, त्यो काम गरेन भने जनताले भोट फिर्ता लिएर उसलाई पदबाट तल झार्न पाउने अधिकार, राइट टु रिकल। अनि उम्मेदवार गलत उठेको रहेछ भने उम्मेदवारलाई बहिष्कार गरेर भोट हाल्न पाउने राइट टु रिजेक्ट, यो कानुन बनाउनुपर्छ भनेर मैले रिट हाल्न जाँदा अनि यो मुद्दामा अरू वरिष्ठ कोही पनि छैनन्, मलाई देखेर सोध्नु भएको। मैले भने श्रीमान, यो नेपालमा अदालत भन्ने स्थापना भएदेखि, प्रधान न्यायालय हुँदै 13 सालमा आएर सर्वोच्च अदालत भएदेखि अहिलेसम्म यो कुरा कसैको दिमागमा फुरेन, लोकतन्त्र खासमा यस्तो हुन्छ भनेर। अब मभन्दा अगाडि कसैको दिमागमा नफुरेको भएको हुनाले यही इस्युमा चाहिँ मैले कोही पनि वरिष्ठज्यूहरू भेटिनँ। वरिष्ठ नभएको हुनाले तपाईँले मुद्दाको बहसै सुन्नुहुन्न भने अब म चाहिँ निस्केँ भनेर भनेपछि ए स्वागतजी त्यसो भनेको होइन भनेर सुन्नुभयो। यो मैले भन्न खोजेको के हो भने यत्रो धेरै वकिलहरू आए, अदालतमा प्रक्रिया अगाडि बढ्यो, उहाँहरूको पालामा त्यो राइट टु रिकल र राइट टु रिजेक्टको कन्सेप्ट नै थिएन के। मैले उहाँहरूलाई गाली गर्ने हो र होइन नि, आफ्नो पालामा जाने जति गर्नुभयो। अब हाम्रो जेनेरेसनमा नयाँ कुराहरू आयो नि त, यो नयाँ कुरा आएको भएको हुनाले हामीले यस्तो यस्तो पनि छ है बुवा हजुरबुवा, अब तपाईँहरूलाई हामी धेरै दुःख दिन्नौँ। घरमा बुढाबुढी हजुरबुवा हजुरआमाहरू हुनुहुन्छ, त्यसलाई नाति नातिनाले दलाएर काम गराएको गराइ गर भने त्यो त असभ्य, अपठित, निर्मम नाति नातिना हो नि, होइन र? अहिले हाम्रो नाति नातिनाको पुस्ताले हजुरबा हजुरआमालाई अझै पनि मेयर बनाएर, अझै पनि मैले विचार अझै पनि प्रधानमन्त्री बनाएर काम लगाएको लगाइ गर्ने त पापी हो नि त्यो नाति नातिना, होइन र?
कीर्तिपुरवासीहरू त्यति पापी छन् जस्तो मलाई लाग्दैन। त्यसैले हामीले पापबाट मुक्त हुने हो भने पुरानो विचार बोक्ने भनेको मैले यो ज्यानबाट कोही पनि बुढो नयाँ युवा हुँदैन, विचार हुन्छ। रातभरि मोबाइल चलाउने, पुरै पोसाक विदेशी, सुन्ने गीत विदेशी, खानेकुरा विदेशी, दिमागमा विदेशी विष भर्या छ। अनि बिहान 10 बजे छ, त्यति बेलासम्म घरका बुढाबुढी मान्छे, बुढो पुस्ताको नेता पनि मर्निङ वाक गरेर एक अँगालो पत्रिका बोकेर आइसकेका हुन्छ। युवा भन्ने युवाको अचम्म लाग्छ। अहिले यहाँ यो साँच्चै सभ्य सहर, साँच्चै सभ्य नागरिक भएको ठाउँ कस्तो हुनुपर्छ भन्ने चेतना बोक्नु भएको महर्जनज्यू, हाम्रो वडाध्यक्षको उम्मेदवारज्यू, जसको चुनाव चिन्ह चाहिँ सिलिन्डर छ, ग्यास सिलिन्डर, हामी अर्जुन महर्जनज्यू लगायतलाई मात्रै मत हाल्दै छैनौँ, नयाँ चेतनालाई मत हाल्दैछौँ। हामी मताधिकार प्रयोग गर्दैछौँ। हामी नेपालको नयाँ भविष्यको एउटा सुन्दर रेखा कोर्दैछौँ। यसका लागि नै हामी यहाँ उभिएका छौँ र यो उहाँहरूको मात्रै मत होइन। र एउटा कुरा ढुक्क हुनुहोला, उहाँहरू यो पदका लागि भनेर योजना बनाएर आउनुभएको मान्छे नै हो। गाडी चढ्नु छ र जग्गा जमिन जोड्नु छ र बरु दिनुभएको छ नि अहिलेसम्म। यसरी हामीले अरू धेरै कुराहरूतर्फ सोच्ने भन्दा पनि स्वास्थ्य शिक्षाको विषय, हाम्रो कर घटाउने विषय, सरसफाइको कुरा त सामान्य कुरा हो, मेरो दैनिकी हो, म मेयर भए पनि सफा चाहिँ गरिरहन्छु भन्नुभएको। साँच्चै त्यो लहनालाई जत्तिकै कीर्तिपुर भइसक्यो भने यो उपत्यका मात्रै होइन, नेपाल मात्रै होइन, दक्षिण एसिया मात्रै होइन, विश्वकै एउटा साँच्चै नमुना सहरको, नमुना बस्तीको एउटा परिचय नेपालले स्थापित गर्नेछ। त्यो राजमान महर्जनज्यूको नेतृत्वमा रहनेछ। विश्वमा हामी नेपाललाई यसरी चिनाउन सक्नेछौँ। यसका लागि हाम्रो तर्फबाट योगदान गरौँ। कृपया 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 नडराउनु होला। सबै ठाउँमा स्वतन्त्र साथीहरूले जित्ने ठाउँमा कस्तो भएको छ अहिलेसम्म भने त्यो हर्क हाम्रो चाहिँ साम्पाङज्यूको, गोपी हमालज्यूको, बालेनज्यूको पनि धेरै पार्टीमा भएका मान्छेहरू बोल्न डराएका थिए, भन्न सकेका थिएनन्, तर भित्रभित्रै कस्तो भएको रहेछ। यहाँ पनि त्यो छ, मैले बुझेको छु। कृपया पार्टी इत्यादि सबैलाई तपाईँको संलग्नता जहाँ जहाँ छ त्यसलाई कायमै राख्नुहोस्, केही फरक परेन। यो कीर्तिपुर बनाउनु पर्नेछ, सफा राख्नु पर्नेछ। यसैले भोलि पनि त्यही दलमा रहनु होला, केही फरक परेन, तर बनाउनु छ यसलाई। किनभने संसारको सबै देशमा, म कानुन पढेको मान्छे हो, जहाँ जहाँ सङ्घीयता छ, सङ्घीयता भएका देशहरूमा पनि स्थानीय तह चाहिँ दलविहीन निर्वाचन हुन्छ। स्थानीय तहको निर्वाचनमा दलको चुनाव चिन्ह दिइँदैन सङ्घीयता भएका देशमा पनि। हामीले त्यतातर्फ लग्यौँ भने हामी एमाले नै हौँ न, केन्द्रीय संसदमा हालौँ एमालेलाई, काङ्ग्रेसलाई, माओवादीलाई, कसलाई हाल्नुपर्छ हालौँ के, तर स्थानीय तहको निर्वाचनलाई साँच्चै स्वतन्त्रको नेतृत्वमा ल्याउन जरुरी छ। यसले साँच्चै भविष्यका लागि, मुलुकका लागि योगदान दिनेछ, त्यो हामी तयार गरौँ। म विनम्रतापूर्वक यो अनुरोध गर्दछु, बिदा हुन चाहन्छु, आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु। धन्यवाद, प्रणाम, जय नेपाल।